ढुङ्गा चाहिँ ताँबा ढुङ्गा हो होइन। यो सर्दो खर्दो निसाने खोलामा चाहिँ धेरै भेटिन्छ। श्रमदान चौतारामा चाहिँ स्ट्याचु राख्नको लागि ठाउँ तयार हुँदैछ।
नि त हामी, होइन?
हो, छँदैछ।
छँदैछ नि त, ठिक राइट। राम्रो चाहिँ मौसम भएको बेला हामी चलाइदिउँ न, सबैजनाले मनोरञ्जन गरौँ।
हो,
अनि यतातिर टेवा पनि भयो अब सुम्निमा पारूहाङलाई, होइन?
हो,
अनि हाम्रो विपद पनि टरेको हुन्छ। ठ्याक्कै त्यति बेला विपद आइदियो नि त।
हो,
असन्तोषी होइन, सदा दुखी, सन्तोषी सदा सुखी हो क्या।
हो।
जसले असन्तोष गर्छ नि त त्यो मान्छे।
दर्शक महानुभाव, अहिले म श्रम संस्कृति पार्क अगाडि, बिपी पार्क अगाडि है, यो चाहिँ तेजु तुमाम फेदाले राखिदिनु भएको ब्यानर भन्दै आज साँझ साँझ पर्दा आएको छु र जाँदैछु आज। नमस्कार, नमस्कार। यता केटाहरूलाई के सल्लाह हुँदैछ? फुल स्याहार्ने, फुल स्याहार्ने,
गार्डनको कुरा नि,
गार्डनको कुरा। यहाँ भित्र एकजना, एकजना बाहिर।
हजुर, गार्डनको अब
आराधना उहाँले बनाउनु भयो त्यहाँ त नभए हेर्नु लायक के भन्छ, भिजिटरहरूले हेर्नु लायकको हुनुपर्छ नि।
हो हो।
अनि त्यत्तिकै छोडेर त कहाँ हुन्छ त
अहिले कस्तो भएको छ दाइ?
आराधना।
हजुर,
अब हेर्नु जान्छु म, बहिनीले एक हप्ता लगाएर बनाउनु भएको छ, कस्तो छ
ल
ठ्याक्कै एक हप्ता लाग्यो दाइ।
म जानै भएको छैन।
ल हेर्नु आउनु होला है, यहाँ कस्तो बनाउनु भएको छ होइन।
तपाईँ र मेरो चाहिँ भेटै भएको छैन, मलाई एड गर्नुपर्ने।
ए म यहाँ दाइ आफ्नै काम गर्दै हुनुहुन्छ। गीता दिदीको पनि छुट्टी भइसकेको हो होइन। अब हामी जाँदैछौँ उहाँहरूसँग कुराकानी गर्दै गर्दै। अब यहाँको दैनिकै जानकारी दिइरहेको छु है, र आज पनि आइसकेको छु। यस्तो छ, झरीले गर्दा मैले जानकारी दिँदै आएको छु है। झरीले गर्दा त्यति अब यहाँ पर्यटकहरू चाहिँ घुम्नको लागि आउनु भएको छैन, तर पनि फुट्टाफाट्ट आइराख्नु भएको छ भने अहिले म यहाँ प्रवेश शुल्क 15 रुपियाँ भनेर राखिएको छ, यो पनि जानकारी दिँदै अगाडि बढ्दैछु। यस्तो छ। ल, आज त काम गर्नेहरू पनि सबै गइसक्नुभयो, म साथ साथमा आएँ। यहाँ तिरपाल टाँगेर गमलाको काम र यो वेलकमको स्ट्याचु राख्ने ठाउँमा चाहिँ यहाँ यसरी फुल रोप्नु भएको रहेछ। र यो ढुङ्गा चाहिँ ताँबा ढुङ्गा हो होइन। यो सर्दो खर्दो निसाने खोलामा चाहिँ धेरै भेटिन्छ। यो चाहिँ अब तामाखाम यहाँ नजिकै भएर पनि हो कि भन्ने लाग्छ मलाई चाहिँ, अब त्यति धेरै थाहा भएन है यो बारे। तर यो ढुङ्गा चाहिँ हेर्दा सानो छ, उचाल्दा यति भारी। र अहिले झरीको समय पारेर यहाँ फुलहरू पनि रोप्नु भएको रहेछ। यस्तो छ, स्ट्याचु बस्नेछ भने गमलाको काम सुरु भइसकेको छ। यो बाटोमा गमलाको काम सुरु भइसकेको छ। तिरपाल टाङ्नु भएको छ र यो इन्टरलकको काम अहिले फिनिसिङ हुँदैछ श्रमदान चौतारामा। र यहाँ चाहिँ च्याब्रुङ बस्नेछ है भनेर भने यहाँ अगाडि स्ट्याचु बस्नेछ, के के को बस्नेछ, यसै तयार भइसकेको छ स्ट्याचु बस्ने ठाउँ। र यस्तो राम्रो बनेको छ। यहाँबाट म आराधनासम्म जान्छु, किनभने आराधनाको पनि जानकारी दिँदै आएको छु है। यो चाहिँ एकदमै नयाँ तरिकाको छ यसरी। र यहाँ चाहिँ अब धरानी दुबो रोप्नलाई तयार पार्नु भएको जस्तो छ है। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ पनि तिरपाल लगाउनु भएको छ भने यहाँ स्ट्याचु बस्ने ठाउँ। यहाँ जस्तैहरू जाँदै हुनुहुन्छ, जस्तैहरूले पनि देख्नु भएन है, उहाँहरू गइसक्नुभयो। आज म साँझ पर्दा आएको छु, दिनभरि झरी है। यो फुल यति मजाले सरेको छ श्रमदान चौतारामा। यस्तो छ। यहाँबारे जानकारी दिँदै म तिरपालभित्रबाट निस्किँदैछु। ल, यहाँ पनि स्ट्याचु बस्ने ठाउँ तयार। अब अलिक हाइट लगाइन्छ भन्ने फाल्टै कुरा हो होइन। यहाँ गमलाहरू बनाइँदैछ। यो चाहिँ बाटोको लागि हो सबै। र यहाँ चाहिँ विशेष गरी झन्डा राखिनेछ, नेपालको झन्डा र दाताहरूको नाम टाँसिनेछ है। र यहाँ चाहिँ स्ट्याचु बस्नेछ। यो चाहिँ हाफ भएको कारणले गर्दा यो अग्लो बनाइएको छ भने अन्य चाहिँ छोटो छोटै छ, यस्तो छ। यहाँ चाहिँ अब अग्लै बस्ने भएको कारणले गर्दा होला यस्तो छ। श्रमदान चाैतारामा चाहिँ स्ट्याचु राख्नको लागि ठाउँ तयार हुँदैछ भने बाटोमा गमलाको काम। ल सेवारो, आज सबैजना गइसकेपछि म एक्लै।
एकजना छ मान्छे माथि छ होला, एक दुईजना
ए माथि हुनुहुन्छ? ए ऊ वाबुमा।
वाबुमा आज गइसक्यो तिनीहरू, छोरीहरू चाहिँ गइहाल्यो।
ए त्यहाँ काम।
यहाँ चाहिँ अब गरिसक्यो होइन, अब चाहिँ लिएर झन्डा राख्ने बिचमा गाडी हाल्यो, अब यता बोर्ड लेख्ने, यता बोर्ड लेख्ने, यता
हजुर हजुर। यो अब हाम्रो यहाँ चाहिँ यहाँ देखिरहनु भएको छ, यहाँ नेपालको झन्डा है, र यो छेउछेउ पाटामा चाहिँ दाताहरूको नाम राख्नेछ है।
हजुर नाम हो।
ओहो, यस्तो राम्रो बनेको छ। र आज के के काम भयो?
आज यही भयो, अनि ढलाई गर्नु भयो, अनि यही हो ड्रम कटाइ भयो, अनि यो के अरे यो भोलिको लागि कुर्सीको लागि
हजुर, ढलाई गर्नुभएछ होइन? ए गमलाको तयारी। कुर्सी भन्नाले यहाँ फलाइचा आउँदैछ?
यहाँ बस फ्लाइट आउँदैछ। अब यहाँ ढलाइ गर्ने, यहाँ
फलाइचा अब अनि तलदेखि डाइरेक्ट आउने भन्नुभयो होइन?
डाइरेक्ट आउने, तर यहाँ ढलाइ गर्नु पऱ्यो, यस्तै यही किसिमको ढलाइ गर्नु पऱ्यो।
ए बस्ने ठाउँ चाहिँ तयार पारिदिनु पर्यो।
त्यो राख्ने विचार
हजुर, कहिले आउँदैछ कुर्सी ऊ फलाइचा?
अब भोलि कि पर्सि कहिले आउँछ, आउनु त आउँछ,
ए ल आउँदैछ। अब फलाइचा राख्ने ठाउँ पनि तयार हुँदैछ होइन?
तयार हुँदैछ, दसैँभित्रभित्र सक्छ होला।
ए दसैँभित्रभित्र फलाइचा आइसक्छ।
आइसक्छ।
आज चाहिँ तपाईँसँगै भाइ त गइसक्नु भयो होला?
भाइहरू त माथि गएको छ, अनि म पनि अहिले साइकलमै जाने भाइ।
हजुर, भाइसँग?
होइन, मेरो यता छ, मेरो भिन्ने साइकल ऊ उहाँ छ,
ए आफ्नो साइकल। ल यहाँ साइकल छ उहाँहरूको है। यो चाहिँ उहाँहरूको स्टोर रुम होइन? अब यहाँ साइकल आफ्नो आफ्नो साइकल निकाल्ने हो अनि जाने हो।
आफ्नै साइकल, उसको साइकल मेरो साइकल त पुरानो हो,
हजुर, र पनि बलियो छ,
बिहारी साइकल हो,
बिहारी साइकल भन्छ हो।
बिहारी भन्छ यो।
ए यस्तो छ दर्शक महानुभाव, अहिले म श्रमदान चाैतारामा है साँझ पर्दा आएको छु र सबैजना अहिले काम सकेर गइसक्नु भएको छ है। यहाँ काम गर्नुहुने दाजुभाइ भने यहाँ गमलाको काम सुरु भएको छ र यहाँ बिचमा चाहिँ अब झन्डा है, श्रमदान चाैतारामा झन्डा, मूर्ति प्रतिमाहरूको वरिपरि र अब फलाइचा पनि आउँदैछ भन्दै अब चाहिँ म जान्छु आराधरानतर्फ। आराधरानमा वाबुको काम है के कस्तो भयो त्यहाँ वाबुमा खानेपानीको ट्याङ्की बनाइँदै थियो नि त, त्यहाँ काम के कस्तो छ भनेर म जाँदैछु। अब भने म चाहिँ आराधरानतर्फ जाँदैछु है। यतिखेर अलिक छिटै पनि साँझ पर्छ। यहाँ चाहिँ यति धेरै जङ्गली कुखुराहरू बाँच्छ कि भाले है, अहिले यहाँ सुन्न सकिन्छ साँझ साँझमा आउँदा चाहिँ। मौन्त क्षेत्र गयो भने ल, मौन्त क्षेत्र गयो भने चाहिँ अझै धेरै त्यहाँ चाहिँ आउँछ यो भाले कराएको आवाज है। ल यस्तो छ साँझको समयमा चाहिँ। अहिले म यो गोर्खा चौतारी नजिकै आइपुगेँ है। यहाँ पनि काम भइरहेको छ, पानीले रोक्दैन है। चाहिँ प्रवेश निषेध भनिएको छ, त्यहाँ चाहिँ अब मामाहरूलाई नसोधी चाहिँ जान मिल्दैन, किनभने अब के काम भइरहेको हुन्छ है, त्यहाँ जान मिल्ने नमिल्ने भन्ने कुरा पनि हुन्छ। यहाँको काम पनि म थोरै देखाउँदै जान्छु। ओहो, सोलिङको काम भएछ, यस्तो छ। अब हेरौँ, दैनिकै होइन काम भइरहेको छ, कस्तो हुन्छ। यस्तो छ, सोलिङको काम हुँदै रहेछ। आज चाहिँ म साँझमा आएको कारणले गर्दा चाहिँ कोहीसँग पनि भेटेको चाहिँ छैन। अब जान्छु म यता डाइरेक्ट। बाटो चाहिँ अहिले यस्तो खतम छ कि यो काम भएको कारणले गर्दा। र अघि मैले गीताजीसँग पनि कुराकानी गरेँ है, एकदमै राम्रो बनेको छ आरा धरान। तपाईँहरू पनि कमेन्ट गरिदिनु होला है कस्तो बन्यो।
मलाई चाहिँ एकदमै यो अब अस्तिको भन्दा चाहिँ यो फुलहरू स्याहारेपछि र सोलु दुधकुण्ड राम्रो बनेपछि है, एकैसाथ सबै राम्रो बनेपछि त नराम्रो हुने कुरै छैन। माछाको अवस्था यस्तो छ। र पर तिरपाल टाँगेकोतर्फ जान्छु म चाहिँ। यहाँ चाहिँ अब यति राम्रो इन्टरलक लगाइदिनु हुने दादा माइकल ईश्वर परियारलाई पनि धेरै धेरै धन्यवाद दाइलाई होइन, माइकल ईश्वर परियार दाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै जाँदैछु। ल यहाँ चाहिँ ट्याङ्कीको काम हुँदैछ र धाराको काम चाहिँ सकिएको छ नि त। यस्तो छ, यस्तो छ दर्शक महानुभाव। अहिले यहाँबाट चाहिँ यहाँ चाहिँ ट्याङ्की तयार हुँदैछ, वाबु धारा झर्ने ठाउँ। र एकदमै यो चाहिँ नेचुरल बनाउनु भएको थियो है रोजन दाइ, मैले उहाँसँग पनि कुराकानी गरेँ नि त, एकदमै नेचुरल बनाएको थिएँ गाउँघरमा भएकै जस्तो, तर त्यस्तोले चाहिँ यहाँ सहर बजारमा चाहिँ हुँदैन रहेछ भनेर पनि भन्नुभएको थियो है। र अहिले आएर चाहिँ एकदमै राम्रो भएको छ, चिटिक्कको भएको छ, यस्तो छ। र यहाँ पाइप लाएर पुरिसक्नु भएको छ, अहिले काम पुरा भइसकेको छैन। यहाँ टाली ल्याउनु भएको छ, टाली पनि लाउनुहुन्छ होला, यहाँ धारा कहीँ लाउनु नै ल्याउनु भएको होला। यहाँ ट्याङ्कीको काम धमाधम भइरहेको छ। यस्तो छ दर्शक महानुभाव आरा धरानको पछिल्लो अवस्था। यहाँ भित्तामा गीता दिदीले मेयरहरूको साम्पाङ लेखिएको राख्नु भएको छ है। भने अब चाहिँ म यहाँको जानकारी दिँदै फेरि फर्किँदैछु। आज साँझ पर्दा आएको है, साँझ पर्दाको समयमा कस्तो देखिन्छ त भनेर पनि यहाँको जानकारी देऊ न त भनेर आएको छु। यस्तो छ यता दाताको फोटो मिलाएर यस्तो राम्रो बनाउनु भएको छ। यस्तोरी अब चाहिँ म फेरि फर्किँदैछु। यस्तो राम्रो भएको छ यो नीलकाँडाहरू सरेपछि है, यसलाई काटेर मिलाउँदै एउटै साइजमा र रङ्गी बिरङ्गी फुल साइड साइडमा। बाटो चाहिँ अहिले यस्तो छ, निर्माणको काम भइरहेको कारणले। ल दर्शक महानुभाव, निकै समयपछि यो विष्णु दिदी र रामदाईको गार्डन हुँदै म झाँक्री दह बारे जानकारी दिनेछु। र आज चाहिँ यहाँ दाई चाहिँ यो फुलहरू मिलाउने काममा व्यस्त निकै दिनपछि होइन दाई, यहाँ अहिले ढोका लाउँदै हुनुहुन्छ र निकै दिन व्यस्त भयो होइन दाई, अब चाहिँ खाली हो कि के छ?
हजुर, अब बल्ल बल्ल चाहिँ के भन्छ अलिक समय निस्केको छ अहिले।
हो
अब पानी पनि परेको छैन अहिले चाहिँ होइन, त्यो भएर अलिक यो सुम्निमा पारूहाङले पनि के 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 यताउता गरेर त्यो के अरे त्यो कन्सर्टले होइन, त्यो पनि अब गयो सर्यो।
हजुर, हो हो।
अनि अहिले चाहिँ अलिक
र अब सम्पूर्ण तयारी त भइसकेको थियो नि त दाइ, अब थोरै जोडौँ है, सुम्निमा पारूहाङ अब साँझ हिजो अब स्थगित भयो र अब यसमा चाहिँ अब धेरै सम्पूर्ण तयारी नै पुरा भइसकेको थियो सबै होइन, गायकहरू आइसक्नु भएको थियो, कार्यक्रमको लागि सबै आइसक्नु भएको थियो, तर अब काम रोकियो र धेरैले चाहिँ गीत पनि गाउनुभयो, खुसी पनि हुनुभयो।
हजुर हजुर त्यो हजुर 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 खुसी हुनु भन्दाखेरि खुसी खुसी नै हुनुपर्ने हो, सबै नै खुसी नै हुनुपर्छ होइन।
के लाग्छ दाइ यो
तर त्योभन्दा अगाडि चाहिँ के भन्छ मान्छेले यो के गरेको थियो भने अब यो त पूर्वनिर्धारित कार्यक्रम हो नि त,
हो
त्यसले गर्दाखेरि अलिकति एउटा चाहिँ के भयो भने यो झरी परेको बेलामा चाहिँ समय तोकिएछ नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति हो प्रकृतिले चाहिँ त्यस्तो गर्यो।
यो झरी पर्ने समय पनि होइन, तर प्रकृति होइन, प्रकृतिले चाहिँ अब अहिलेको समयमा झरी पार्यो भनौँ न होइन।
हजुर हजुर हजुर
र अब दाइ यो अब स्थगित हुँदा रमाउनेलाई चाहिँ के भन्नुहुन्छ दाइ?
होइन, स्थगित हुन त राम्रै कुरो हो त होइन। कसै मान्छेले चाहिँ स्थगित भयो ठिक भएन भन्ने होला, त्यो त अब गोजीमा नआउनेहरूले त होइन, गोजीमा आउने अब यहाँबाट नआउनेहरू त रमाउला, अरूतिरबाट आउनेहरू त होइन, त्यो अब जतैबाट पनि गोजीमा नआउने भएपछि चाहिँ अनि ठिक भयो भन्ने कुरोहरू पनि गरिरहेको थियो।
हो।
अनि एकजनाले त भनेको पनि थियो के अरे यो सुम्निमा पारूहाङको लागि भएको कन्सर्ट चाहिँ बाढी पहिरो पीडितलाई जाओस् भनेर भनेको थियो होइन।
हजुर।
अब स्पेसल्ली चाहिँ यसलाई चाहिँ सुम्निमा पारूहाङको लागि चाहिँ निर्माणको लागि चाहिँ के अरे प्रतिमा निर्माणको लागि चाहिँ गरेको कार्यक्रम हो नि त यो। अनि अब त्यो के भन्छ बाढी पहिरो पीडितलाई त छँदैछ नि त होइन, त्यो त गभर्मेन्टले नै हेर्ने हो।
हो। विपद व्यवस्थापन छन्।
अनि विपद व्यवस्थापन अब त्यो छँदैछ नि सरकारमा, त्यसले पनि हेर्ने हो। अनि साह्रै भएन नि यहाँबाट पनि हुने थियो, तर यो अब कन्सर्ट चलेन होइन, रन गर्न सकेन।
हो।
अब त्यो भयो त त्यो कुरो नै गर्नु हुँदै थियो। तर उहाँले चाहिँ के भने त्यो एउटा सुम्निमा पारूहाङको लागि भनेको कन्सर्ट फेरि अब उतातिर होइन, अब बाढी पहिरो पीडितलाई भन्नुको अर्थ चाहिँ के हो भने उहाँले चाहिँ अब अलिकति यो कति गर्दाखेरि पनि गरेर छाड्ने भयो भनेर चाहिँ त्यो भनेको होला जस्तो मलाई चाहिँ लागेको।
डाइभर्ट नगरौँ। ओहो।
तर बाढी पहिरो पीडितहरूलाई हामीले दिएको छौँ नि, पोहोर हामीले दसैँ पुरा एतिहार पुरै देउसी खेलेर तपाईँको हामीले 7 लाख उठाएर होइन, 5 लाख चाहिँ तपाईँको उहाँ पश्चिममा के अरे भूकम्प पीडितलाई
स्वतन्त्र नागरिक समाजबाट।
स्वतन्त्र नागरिक समाजबाट चाहिँ तपाईँको मेयर शुद्ध पनि हेर्नुहुन्थ्यो होइन, अनि उठाएर 5 लाख त पठाएकै हो त।
हो।
त्यस्तो उद्धारको कामहरू पनि हामीले गरेको छौँ नि।
तर त्यो चाहिँ देखिँदैन है।
हजुर, उहाँले त्यस्तो त के कुरा गर्नुहुन्थ्यो उहाँहरूले होइन। तर यो चाहिँ के भयो भन्नुहुन्छ भने सुम्निमा पारूहाङको अलिकति यो प्राकृतिकको अब अलिक पानी झरी भनौँ न होइन, कारणले गर्दाखेरि रोकिएको एक किसिम राम्रै भयो।
हो।
किनभने त्यहाँनिर अब बिजुलीको तारहरू चलाउँदाखेरि होइन त्यहाँनिर रिस्क थियो, एकदम रिस्क पनि थियो।
हो, रिस्क पनि थियो होइन।
अनि के अरे राम्रो तरिकाले मान्छेहरू आएर मनोरञ्जन गर्नु पनि पाएन। यो अलिकति थोरै छिटो भइदियो क्या मलाई लाग्छ। अब हुन त अब यो कोही बेला त राम्रै हुन्छ दिन होइन, यसपालि चाहिँ अब यो पानी झरी परेको कारणले गर्दाखेरि।
हो।
अनि यो अर्को के पनि भयो भने अब यो दैवी प्रकोपले पश्चिमतिर अनि हाम्रै पूर्वैमा पनि होइन धेरै यो विपत्तिहरू ल्याएको थियो होइन, जनधनको क्षति भएको थियो।
हजुर। ल्यायो।
त्यो बेलामा अलिकति यो अब नाचगान गर्ने काम होइन त्यो चाहिँ गर्दाखेरि अलिक नराम्रो चाहिँ देखिन्थ्यो क्या होइन।
हो। हो। मनमा खल्लो चाहिँ थियो, तर पनि अब समय तोकिहालियो होइन।
खल्लो चाहिँ थियो र पनि अब हो पूर्वनिर्धारित भएको हुनाले त्यो कार्यक्रम चाहिँ चलाउने नै अब नचलाउनु, किनभने कार्यक्रम चलाउनुको लागि त अब त्यहाँनिर कलाकारहरू होइन विभिन्न ठाउँबाट अनि खर्च बर्चको कुरो भयो, अब सेटअपको कुरो भयो, त्यहाँनिर लाखौँ लाख लाग्छ नि त सेटअपमा होइन।
हो। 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 हो, धेरै अगाडिदेखिको होइन प्रिपेयर थियो।
अगाडिदेखिको प्रिपेयर भइराखेको हुनाले त्यो चाहिँ अब मनमा खिन्न भए पनि खल्लो भए पनि, किनभने यो चाहिँ एउटा सरकारी काम होइन कि
हो।
कस्तो भने यो चाहिँ एउटा प्रतिष्ठानको काम हो नि त यो होइन। त्यो भएर चाहिँ चलाएको भए पनि हुनु चाहिँ हुने थियो। तर के हो भने उहाँहरूमा चाहिँ संवेदना चाहिँ हामीले दिनै पर्थ्यो होइन, त्यो कार्यक्रमद्वारा होइन
हो, त्यहाँ पनि उहाँहरूलाई सम्झिने कार्यक्रम चाहिँ हुन्थ्यो नै।
सम्झिने र त्यहाँ चाहिँ अब मौन धारणा गर्ने, संवेदना प्रकट गर्ने काम त हुने नै थियो।
हो।
तर पनि अब त्यो कार्यक्रम नचलेको हुनाले त्यसै पनि अब त्यस्तो भइराखेको बेलामा एक किसिमले राम्रो पो भयो त होइन।
हो, सबैजना खुसी नै हुनुहुन्छ होइन, कार्यक्रम सरेको छ।
एकदम यो त म त एकदम खुसी, किनभने यो त फेरि चलाउँछौँ नि त हामी होइन, छँदैछ नि त, ठिक राइट राम्रो चाहिँ मौसम भएको बेला हामी चलाइदिउँ न, सबैजनाले मनोरञ्जन गरौँ।
हो, छँदैछ। हो।
अनि यतातिर टेवा पनि भयो अब सुम्निमा पारूहाङलाई होइन, अनि हाम्रो विपद पनि टरेको हुन्छ, ठ्याक्कै त्यति बेला विपद आइदियो नि त हो।
हो। हो, त्यो भन्ने कुरा कसैलाई पनि होइन थाहा हुँदैन।
त्यो भएर चाहिँ अब
अब यो सुम्निमा पारूहाङ साँझ गर्ने भनेर त निकै अगाडिदेखिको प्लान हो नि त, तर यो बाढी यसरी आइदिन्छ भनेर त थाहा थिएन नि त।
हो थाहा हुँदैन, धेरै पहिलेदेखिको हो नि त, 3-4 दिन अगाडि मात्रै हो, हो 5 दिन अगाडि मात्रै मात्रै पानी पर्न थालेको त्यो हो नि त।
हो। हजुर। हो। र अब यसरी सुम्निमा पारूहाङ साँझ चाहिँ होइन स्थगित भयो होइन भनेर अब धेरै जना चाहिँ खुसी हुनु पनि भयो क्या।
हजुर
अब हुन्छ नि यो कार्यक्रम चाहिँ सफल भएन होइन भनेर नै होला।
हजुर, ए सफल भएन भन्नुको भनेर खुसी हुनु त त्यो त अब उहाँको सोचाइमा हो के अरे उहाँहरूको होइन, को कोले त्यसरी सफल नहोस् भन्ने चाहनेहरूले त्यस्तो सोचे होला, तर सफल त हुन्छ नि, सफल त भइहाल्छ नि।
हजुर हजुर। हो, निरन्तर साथ सहयोग छ है। अब यो यस्तो पनि आरोप पाएको थियो कि स्ट्याटस लेख्नु भएको थियो होला एकजना, कसले हो, सुम्निमा पारूहाङ साँझमा चाहिँ कोही पनि आउनु भएन, त्यसैले कार्यक्रम रोक्यो हो त दाइ?
हजुर, हजुर। आउनु भएन भन्दाखेरि टिकट त काट्नु भयो नि त।
टिकट त अलरेडी काटिसकेको थियो नि त होइन?
टिकट त त्यो पोहोरको पहिलो कन्सर्टको लगभग छेउछाउ पुगिसकेको थियो जस्तो मलाई लाग्यो है, तर होइन पुगिसकेको थियो क्या त।
हो
तर के हो भनेदेखि मान्छे आएन र कार्यक्रम नचलेको त होइन नि त त्यो त। एउटा त अब शोकमा पर्यो देश होइन, दोस्रो कुरो प्रकृतिले अब त्यो अलिकति भनौँ न मौसमले चाहिँ राम्रो दिएन, सबै इन्स्ट्रुमेन्टहरू भिजाइदियो होइन, त्यो भिजा चलाउँदाखेरि त भरे आगो लाग्न सक्छ, त्यतातिर भयो होइन।
हो हो हो
अनि अर्को कुरो चाहिँ पानी परेर मान्छेले रमाइलो गर्नु नपाउने भयो क्या त्यहाँ।
हो। अब त्यति राम्रो होइन सजेर आउनु भएको थियो सबैजना, गरगहना लाएर होइन, नाच्ने हो उफ्रिने हो भनेर आउनु भएको थियो।
हजुर, हजुर हजुर हजुर,
अब त्यो त गर्न पाइँदैन थियो नि त होइन झरीले।
हो पाइँदैन थियो नि। त्यो हो, मान्छे नआएर त कहाँ गर्ने, मान्छे टिकट सबै काटिसकेको छ, अझै छँदैछ त त्यही टिकट छ अब।
हो, त्यो कुरा चाहिँ अलिक उहाँले सोच्नु भएन जस्तो लाग्यो है।
होइन, नसोच्नेले सोच्दैन त्यो, यता अब यता अलरेडी गइसकेको छ नि।
टिकट त अलरेडी गइसकेको हो नि त, टिकट गएर अब मान्छे आउनु नआउनुको त होइन उहाँहरूकै ठाउँमा छ।
हो
तर हामीले थाहा पाएसम्म साँझसम्म नै होइन त्यहाँ प्रत्यक्ष लाइभ पनि भइरहेको थियो, भिडियोहरू पनि हेर्न सक्छौँ, मान्छेहरू आउने क्रम थियो, वडा अध्यक्षहरूको सहभागिता थियो होइन, सबैजना जनप्रतिनिधिहरू आउँदै हुनुहुन्थ्यो।
त्यो हो हो,
त्यस्तो मान्छे नआएरै जस्तो त लागेन है।
एकदम होइन, त्यो मान्छे नआएको होइन कि मान्छे नआएको होइन, मान्छे चाहिँ कस्तो भनेदेखि त्यही हो, पानी परेको कारणले गर्दाखेरि आउनु बाँकी थियो, आउनु बाँकी थियो।
आउन बाँकी थियो, आउँदै पनि हुनुहुन्थ्यो।
हजुर हजुर, पानी नपरेको भए आइहाल्नुहुन्थ्यो। र जति पनि त्यो अब बाँकी त्यो गेटबाट काटिने टिकटहरू होइन, काउन्टरहरूबाट काटिसकेको थियो, जति पनि गेटबाट काटिने टिकट चाहिँ गएको कन्सर्टमा भन्दा त्यो चाहिँ बाँकी रह्यो, त्यति चाहिँ फरक परेको।
हो र अब
जस्तै गेटबाट काटिन्थ्यो त्यसमा चाहिँ अलिक थपिन्थ्यो नि त।
हो, अब सरेको छ होइन, अब सरेर अब दसैँ तिहार पछाडि हुने कुरा पनि छ। र आज हामी यहाँ तपाईँहरूको गार्डनमा होइन साँझ परेको छ, के भन्नुहुन्छ दाइ यहाँबाट? विशेष गरी अब सुम्निमा पारूहाङको तयारीमा त्यति धेरै लाग्नु भएको थियो तपाईँहरू पनि होइन, यहाँको काम साम छोडेर र सफल पार्ने हो भनेर लाग्नु भएको हो नि त होइन?
हजुर, हो, सफल पार्नु भने टिकट बेच्ने ओर्ने कामहरू हामीले पनि गऱ्यौँ।
हो हो
हजुर, केही गऱ्यौँ, धेरै त होइन, अब थोरै भए पनि त हामीले गऱ्यौँ नि होइन।
हो, थोरै थोरै भएर नै धेरै हुने हो होइन, एकैचोटि एकजनाले मात्रै धेरै त सकिँदैन नै।
हो हजुर, हजुर त्यो। अनि अब योभन्दा रमाइलो गर्ने हो अब झन् रमझम अझ मजाले गर्ने।
हो, मौसमले पनि साथ दिन्छ होइन।
हजुर, होइन मौसम हेरेर अब दसैँ पछाडि तिहार पछाडि त मौसम यस्तो त भइराख्दैन नि, अब त हिउँदो लागिसकिसक्यो।
हो, हिउँद हुन्छ, तातो लुगा लाएर आउने हो र रमाइलो गर्ने हो होइन।
हजुर हजुर
र काम त छँदैछ, सधैँको काम हो र रमाइलो सँगसँगै त्यो भित्र चाहिँ सहयोग पनि गर्दै हुनुहुन्छ है भनेर खुसी हुनु पनि पर्यो।
हजुर हजुर हजुर। होइन, मान्छेको असन्तोषी होइन सदा दुखी, सन्तोषी सदा सुखी हो क्या।
हो
जसले असन्तोष गर्छ नि त त्यो मान्छे सधैँ दुखी हुन्छ, किनभने उहाँ पनि असन्तोष, मेरो त्यहाँ भएन होइन, त्यहाँ भएन भने रमाइलो गर्नुपर्छ नि त मजा।
हो
अब सुम्निमा पारूहाङमा अझै कलाकारहरू झन् थपेला होइन,
हो, अझ बढेर आउनु होला।
होइन आउनुहुन्छ, थपिनुहुन्छ, किनभने अहिले अब उदाउँदो कलाकारहरू पनि त हुनुहुन्छ नि थुप्रै, धेरैजना होइन, त्यसले गर्दाखेरि त्यो पनि थपिन्छ, झन् झन् रमाइलो।
हो, अझ प्लस पो भयो होइन।
हजुर, प्लस भयो।
ल हस्, धन्यवाद है। साँझ पनि भयो है, हामी कुराकानी दाईहरू भिज्दै काम गरिराख्नु भएको छ, अब धेरै नभयौँ।
हजुर हुन्छ, हजुर
हस्, धन्यवाद।
हजुर हवस्।
ल दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ यो बाटो देखाउँदै फर्किँदैछु है। यो साइड साइडमा गमला, अहिले गमलाको काम पनि सुरु भइसकेको छ, बाटोको गमलाको काम सुरु भइसकेको छ। अहिले इन्टरलकको काम पनि सकिँदैछ, निकै धेरै नै काम भइसकेको छ। यस्तो छ। र दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ है। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र के कति काम भयो भनेर मैले जानकारी दिएको छु र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।